मान्य सदस्यहरू, प्रदेश सभाको पाँचौँ अधिवेशनकोछैठौँ बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य धर्मराज पाठक, के थियो? एक मिनटमा आफ्नो विषय राख्नु।
मान्य सभामुख महोदय, हालसालै 25वटा स्वास्थ्य शिक्षा प्रदान गर्ने शिक्षण संस्थाहरूलाई 2140वटा एमबिबिएस अध्ययनको कोटा प्रदान गरिएको समाचार हामीले पढ्न पाएका चाहिँ छौँ। सभामुख महोदय, लामो समयदेखि गेटामा मेडिकल कलेज बनाउने नाममा र त्यसपछि गएर त्यहाँ विश्वविद्यालय स्थापना गर्ने नाममा सुदूरपश्चिम प्रदेशवासीहरूले आन्दोलन गरेको र त्यसको तत्पश्चात गेटामा एउटा ठुलो स्वास्थ्य संरचना चाहिँ निर्माण भएको चाहिँ छ। नेपाल सरकारले करिब 7 अरबभन्दा ठुलो लगानीमा त्यहाँ स्वास्थ्य संरचनाहरू, स्वास्थ्यका लागि आवश्यक पर्ने भौतिक पूर्वाधारहरू चाहिँ निर्माण गरिएका चाहिँ छन्। तर आज हामी समाचारमा सुनिरहेका चाहिँ छौँ, एमबिबिएस पढ्ने कोटा 25वटा स्वास्थ्य संस्थाहरूबाट निर्धारण गरियो। मान्य सभामुख महोदय, सुदूरपश्चिम प्रदेशवासी, यहाँका बालबालिकाहरूले, यहाँका नागरिकहरूले, यहाँका छात्र छात्राहरूले एमबिबिएस कहिले पढ्न पाउने हुन् आफ्नै धरतीमा, आफ्नै भूमिमा? मान्य सभामुख महोदय, म यो प्रश्न गर्न चाहन्छु। सुदूरपश्चिम प्रदेश स्वास्थ्यका धेरै सूचकहरूमा पछाडि छ, यो हामी सबैलाई थाहा छ। हामी वर्षौँदेखि ठुलो पैसा स्वास्थ्यका नाममा भारतका लखनऊ, दिल्ली, पिलिभित, बरेलीमा खर्च गरिरहेका चाहिँ छौँ र हाम्रो त्यो ठाउँको यात्रा अविरल छ। निरन्तर हामी स्वास्थ्य यात्रा गरिरहेका चाहिँ छौँ, त्यसलाई बन्द गर्न सकिरहेका चाहिँ छैनौँ। राज्य जहिले पनि सुदूरपश्चिमप्रति विभेदकारी दृष्टिले हेरिरहेको चाहिँ छ। काठमाडौँको नजर सुदूरपश्चिममा कहिले पर्ने हो सभामुख महोदय? यो चाहिँ मैले आज यो सदनमा प्रश्न गर्न चाहन्छु। हामी काठमाडौँको विभेदमा कहिलेसम्म परिरहने हो? त्यही नजिकै धनगढीको एयरपोर्ट छ, त्रिभुवन विमानस्थल छ, त्यही काठमाडौँका शासकहरू ओर्लिन्छन्। छेउमै बनेको अरबौंको लगानी भएको स्वास्थ्य संरचनामाथि खेलवाड भइरहेको चाहिँ छ। 600 शैय्याको अस्पताल निर्माण गर्न सकिने भौतिक संरचनाहरू त्यहाँ चाहिँ छन्, तर त्यहाँ एउटा 300 शैय्याको अस्पताल पनि हामी चलाउन सकिरहेका चाहिँ छैनौँ। हामी एमबिबिएस पढ्ने वातावरण निर्माण गर्न सकिरहेका चाहिँ छैनौँ। स्वास्थ्य शिक्षा प्रदान गर्ने वातावरण निर्माण गर्न सकिरहेका चाहिँ छैनौँ। यसको बारेमा चाहिँ हामीले कहिले सोच्ने सभामुख महोदय? र मेरो के भनाइ छ भने कि हामी सुदूरपश्चिमका प्रदेशवासीहरूको लाई यसले अपनत्व गर्ने यो प्रदेश सभाबाट हामी साझा एउटा सङ्कल्प प्रस्ताव पारित गरौँ भन्ने कुरा चाहिँ म यो सदनमा राख्न चाहन्छु। र त्यसको साथसाथै यो सुदूरपश्चिमको प्रदेश सरकारले को पनि यसमा चाहिँ ध्यान आकर्षित होस् भन्ने कुरा म भन्न चाहन्छु, किनभने यो सुदूरपश्चिम प्रदेशवासीहरूको साझा सरोकारको विषय हो र हामी सधैँ काठमाडौँको हेपाइमा, काठमाडौँको शासकहरूको विभेदमा र जहिले पनि सौतेली व्यवहारमा सुदूरपश्चिम परिरहेको चाहिँ छ। त्यसको बारेमा हामी बोल्ने कि नबोल्ने सभामुख महोदय? त्यसले गर्दा अन्तमा म के भन्न चाहन्छु भने कि गेटामा जुन हामीले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गर्नका लागि जो एउटा चाहिँ अहिले विधेयक प्रतिनिधि सभाको सामाजिक समितिमा चाहिँ छलफल भइरहेको छ, शिक्षा समितिमा छलफल भइरहेको छ, त्यसलाई तत्काल छलफल गरेर त्यो प्रतिनिधि सभाबाट चाहिँ पास गरेर विश्वविद्यालयका कामहरू अगाडि बढाउने र 300 शैय्याको अस्पताललाई चाहिँ तत्काल चाहिँ सुचारू गर्ने वातावरण निर्माणका लागि चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारलाई पनि हामी यो सदनबाट चाहिँ मैले अनुरोध गर्न चाहन्छु। मान्य सभामुख मार्फत धन्यवाद।
मान्य जानकी पौडेल।
सभामुख महोदय, देशका 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा एमबिबिएस पढाइ हुने कुरा सुन्नमा आइरहेको छ। तर देशको एकमात्र विश्वविद्यालय शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय सुदूरपश्चिम प्रदेश कैलाली गेटामा बन्दैछ। त्यसमा मात्र एमबिबिएस पढाइ नहुनुको कारण के हो? जसको विधेयक अहिले पनि सङ्घीय संसदमा विचाराधीन छ। हामीलाई आशंका छ कतै यो सरकारले विश्वविद्यालय बन्न नदिने मनसाय त होइन, या त सुदूरपश्चिम प्रदेशलाई गर्ने सरकारको हेपाहा प्रवृत्तिको उपज हो। तसर्थ सुदूरपश्चिममा लगभग 27 लाखको हाराहारीमा जनसङ्ख्या छ भन्ने कुराहरू सुदूरपश्चिम सरकार र प्रदेश सरकारलाई अवगत गराउन पनि म चाहन्छु। तसर्थ अविलम्बन शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विश्वविद्यालयमा एमबिबिएस पढाइ हुने व्यवस्था गर्न माननीय सभामुख मार्फत प्रदेश सरकारको ध्यानाकर्षण सहित धारणा माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब सुदूरपश्चिम प्रदेश सामूहिक राजस्व सङ्कलन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक अध्यादेश 2081लाई प्रतिस्थापन गर्न बनेको विधेयकमाथिको कारवाही सुरु हुन्छ। मान्य सदस्यहरू, सुदूरपश्चिम प्रदेश सभा नियमावली 2080 को नियम 106 बमोजिम कुनै पनि मान्य सदस्यको सुदूरपश्चिम प्रदेश सामूहिक राजस्व सङ्कलन सम्बन्धी व्यवस्था गर्न बनेको अध्यादेश 2081लाई प्रतिस्थापन गर्न बनेको विधेयक सभा समक्ष प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव उप विरोधको सूचना प्राप्त हुन नआएको जानकारी गराउँदछु। मान्य सदस्यहरू, अब म आर्थिक मामिला मन्त्री माननीय बहादुर सिंह थापालाई सुदूरपश्चिम प्रदेश सभा नियमावली 2080 को नियम 107 को उपनियम 1 बमोजिम संक्षिप्त वक्तव्यसहित सुदूरपश्चिम प्रदेश सामूहिक राजस्व सङ्कलन सम्बन्धी व्यवस्था गर्न बनेको अध्यादेश 2081लाई प्रतिस्थापन गर्न बनेको विधेयकलाई सभा समक्ष टेबल गर्न अनुमति दिन्छु।
माननीय सभामुख महोदय, तत्कालीन सरकारले प्रस्तुत गरेको विनियोजन विधेयक र आर्थिक विधेयक सम्माननीय सदनबाट पास नहुन सक्ने परिस्थितिको सिर्जना भएको अवस्थामा प्रदेशको बजेट, राजस्व सङ्कलन जुन जिरो अवस्थामा, शून्यताको अवस्थामा जुन आएको थियो, त्यसलाई राजस्व सङ्कलन दैनिक रूपले सङ्कलन नहुने जुन परिस्थितिको सिर्जनालाई यसको समाधान गर्नको लागि यो अध्यादेश हामीले ल्याउनु पर्ने परिस्थितिको सिर्जना भएको हो। माननीय सभामुख महोदय, सुदूरपश्चिम प्रदेश सभा नियमावली 2080 को नियम 107 को उपधारा 1 बमोजिम सुदूरपश्चिम प्रदेश सामूहिक राजस्व सङ्कलन सम्बन्धी व्यवस्था गर्न बनेको अध्यादेश 2081लाई प्रतिस्थापन गर्न बनेको विधेयक सभा समक्ष टेबल गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, सुदूरपश्चिम प्रदेश सामूहिक राजस्व सङ्कलन सम्बन्धी व्यवस्था गर्न बनेको अध्यादेश 2081लाई प्रतिस्थापन गर्न बनेको विधेयकमाथिको आजको कारबाही यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय दलको कार्यालयको सिफारिसमा माननीय चक्रबहादुर मल्ललाई सुदूरपश्चिम प्रदेश सभा नियमावली 2080 को नियम 13 बमोजिम कार्यव्यवस्था परामर्श समितिमा मनोनयन गरेको बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, अब आर्थिक मामिला मन्त्री माननीय बहादुर सिंह थापालाई सुदूरपश्चिम प्रदेश सभा नियमावली 2080 को नियम 203 को उपनियम 1 बमोजिम महालेखा परीक्षकको पाँचौं वार्षिक प्रतिवेदन 2079, प्रदेश लोकसेवा आयोगको तृतीय वार्षिक प्रतिवेदन र आर्थिक वर्ष 2079-80 को मुख्य न्यायाधिवक्ताको वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्न अनुमति दिन्छु।
माननीय सभामुख महोदय, माननीय प्रदेश प्रमुखज्यू मार्फत प्रदेश सरकारलाई प्राप्त हुन आएको महालेखा परीक्षकको पाँचौं वार्षिक प्रतिवेदन, 2079 प्रदेश लोकसेवा आयोगको तृतीय वार्षिक प्रतिवेदन र आर्थिक वर्ष 2079-80 को मुख्य न्यायाधिवक्ताको वार्षिक प्रतिवेदनलाई सभा समक्ष पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, आर्थिक मामिला मन्त्री माननीय बहादुर सिंह थापाबाट सभामा पेश भएको महालेखा परीक्षकको पाँचौं वार्षिक प्रतिवेदन 2079लाई अध्ययन, छलफल र सुझावका लागि सार्वजनिक लेखा समितिमा पठाइने, साथै प्रदेश लोकसेवा आयोगको तृतीय वार्षिक प्रतिवेदन र आर्थिक वर्ष 2079-80 को मुख्य न्यायाधिवक्ताको वार्षिक प्रतिवेदनलाई अध्ययन र छलफलका लागि विधायन तथा प्रदेश मामिला समितिमा पठाइने बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, आजको बैठकको कारबाही यहीँ समाप्त हुन्छ। अर्को बैठक मिति 2081 भाद्र 28 गते शुक्रबार दिनको 2 बजे बस्ने भएकोले उक्त समयसम्मका लागि आजको बैठक स्थगित हुन्छ।